क्वान्टिटेटिभमा आउँछ नोमिनल डाटा। नोमिनल भनेको जस्ट नेम र टेबल्स मात्र, लेबल्स मात्र है। अनि ओर्डिनल भनेको चाहिँ something that has label, something that has order। जस्तै कि अब यो चाहिँ सब्जेक्टिभ हुन्छ होइन, तिम्रो यसको एक्ज्याक्ट भ्यालु चाहिँ तिमीलाई थाहा हुँदैन। Suppose rate me on the scale of 1 to 10 भन्यो भने चाहिँ सपोज 10 7 भन्ला कसैले होइन, तर 7 भनेको एक्ज्याक्ट कति हो त होइन, 8 भन्दा त सानो छ, तर एक्ज्याक्ट भ्यालु कति हो त्यो हामीलाई थाहा छैन है। र यो it is subjective छ है। सो अनि अर्को भनेको इन्टरभल डाटा, यिनीहरू चाहिँ क्वान्टिटेटिभमा आउँछ है। सो यो भनेको चाहिँ something that you can measure, यो भनेको कुनै पनि दुईवटा डाटाको बिचकोलाई चाहिँ भनिन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्वल ग्याप हुन्छ, हरेक नम्बरको बिचमा चाहिँ इक्वल ग्याप हुन्छ होइन। अनि त्यसपछि नेक्स्टमा जाऊँ रेसियो डाटा। रेसियो डाटा भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ यसमा चाहिँ एक्ज्याक्ट थाहा पाउनु मिल्छ, लाइक यसको रेसियो कति छ होइन। अनि यसमा इक्वल ग्याप हुन्छ, अनि यसमा चाहिँ ट्रु जेरो हुन्छ है, मतलब जेरो भनेको जेरो नै हो। यसमा के छ भन्दाखेरि 0 डिग्री डजन्ट मिन्स त्यहाँ टेम्परेचरै छैन है, टेम्परेचर छ त्यसमा, लाइक त्यहाँ theoretically 0 degree doesn't means कि त्यहाँ टेम्परेचर छैन, तर रेसियोमा चाहिँ जेरो भनेको जेरो नै हो है। अनि अर्को भनेको कन्टिन्युस डाटा। कन्टिन्युस डाटा भनेको चाहिँ फिक्स नम्बर हुँदैन, सपोज यो जति जम्मा पनि जान सक्छ है। सो सपोज कसैको कुनै कुराको वेट भनेपछि यसको अहिलेसम्म लाइक क्याप छैन कि, लाइक धेरै यो जतिसम्म जान सक्छ नि त। So it is known as continuous data. त्यसपछि हामी आउँछौँ different type of graph type. So पहिलो भनेको पाइ चार्ट। पाइ चार्ट भनेको बेसिकली तिम्रो कुनै पनि कुराहरू देखाउनु छ, यसले यति पोर्सन लिएको छ भनेर देखाउनु छ भने चाहिँ हो, यो कम्पेरिजनको लागि चाहिँ हुँदै होइन। यसको न त स्टार्टिङ पोइन्ट हुन्छ न त एन्डिङ पोइन्ट हुन्छ। बार ग्राफ। बार ग्राफ भनेको it is simply त्यहाँ चाहिँ कम्पेयर गर्नको लागि, कुनै पनि दुइटा क्याटेगोरीलाई कम्पेयर गर्नको लागि हुन्छ बार ग्राफ हुन्छ। स्क्याटर प्लट भनेको चाहिँ कुनै पनि दुइटा कुराको रिलेसनसिप देखाउँछ भने चाहिँ हामीले स्क्याटर प्लट युज गर्छौँ होइन। So does X affect Y, the basic question is does X affect Y, more study is equal to more marks होइन, हो त। ओके, अनि अर्को भनेको हिस्टोग्राम। हिस्टोग्राम भनेको चाहिँ तिम्रो डाटा चाहिँ कसरी स्प्रेड भएको छ होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो डाटा जुन छ नि होइन, तिम्रो डाटा चाहिँ कसरी स्प्रेड हुँदै गइरहेको छ कि। सपोज यहाँ इक्जाम्पलमा देखाएँ, मार्क्स अफ स्टुडेन्ट यति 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 छ, सो तिम्रो यहाँदेखि यहाँसम्म तिम्रो मार्क्सहरू गइरहेको हुन्छ। सो लाइन ग्राफ भनेको बेसिकली तिम्रो ग्राफ हो, यसले चाहिँ तिम्रो चेन्ज ओभर टाइम तिम्रो चेन्ज के कस्तो हुन्छ भनेर देखाउनको लागि हो। र अर्को फनल चार्ट। फनल चार्ट भनेको कुनै पनि कुरालाई चाहिँ लाइक प्रोसेस भएछ फिल्टर आउट गर्न चाहिँ स्टेप बाई स्टेप छ भने चाहिँ तिम्रो फनल चार्ट युज हुन्छ है। सो यो पनि भयो है। सो यसपछि हामी जान्छौँ एन्ड कम्बी क्वाड्रेट भने। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि तिम्रो कुनै पनि चारवटा डाटा सेट छ र त्यो सबै चारवटा डाटा सेटको एउटै मिन मिडियन एभरेजहरू आयो भने what do you think यिनीहरूको प्लट गर्दाखेरि कस्तो आउँछ त? यो एन्सकम्बी क्वाड्रेन्टले चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यो सबै कुरा एउटै भए पनि तर यदि तिम्रो डाटा सेट फरक छ भने तिम्रो प्लट गर्दा यिनीहरूको फरक फरक रिजल्ट आउँछ, 1 2 3 4 यस्तो फरक फरक रिजल्ट आउँछ। सो एक्जाममा 10 मार्क्सको क्वेसन आउँछ र यसलाई बस कपी पेस्ट मात्र गरिदिनु भनेको थियो बुढोले। I don't what he means by copy paste, तर त्यो कपी पेस्टवाला पार्ट चाहिँ हामी एकछिनमा हेर्छौँ। मैले चाहिँ we just see यो भनेको के, यो भनेको के हो, एक्जाममा कसरी गर्ने भन्ने पार्टमा चाहिँ will come on to the later है। सो त्यसपछि हामीसँग आउँछ अर्को इम्पोर्टेन्ट भनेको हामीसँग जेस्टल ल है। सो जेस्टल लमा चाहिँ हामीसँग सातवटा छ। सातवटामा सबभन्दा सुरुमा भनेको चाहिँ तिम्रो law of proximity. So law of प्रोक्सिमिटीले के भन्छ भन्दाखेरि कुनै पनि यदि दुईवटा कुराहरू चाहिँ सँगै छ भने चाहिँ तिमीले चाहिँ यिनीहरूलाई चाहिँ they are together भनेर लाइक तिम्रो ब्रेनले, ह्युमन ब्रेनले चाहिँ लिन्छ है। सो यो केसमा पनि यो तिनवटा र यो दुइटा छ, यो दुइटा एउटा ग्रुप, यो तिनवटा एउटा ग्रुप भनेर चाहिँ हाम्रो माइन्डले आफै लिएको हुन्छ है। सो ल अफ सिमिल्यारिटी भनेको no matter how close they are होइन, यदि तिम्रो अब्जेक्ट सेप कलर सिमिलर छ भने चाहिँ तिमीले तिनीहरूलाई चाहिँ बढी ग्रुप गर्छौ है, लाइक सिमिलर कुराहरूलाई चाहिँ तिमीले ग्रुप गर्छौ भन्ने कुरा हो। यो केसमा पनि यो यसलाई एउटा ग्रुप र यसलाई एउटा ग्रुप मान्यो नि त, सो that is it. अनि ल अफ कन्टिन्युटी भनेको चाहिँ तिम्रो आँखाले जहिले पनि स्मुथेस्ट पाथ फलो गर्छ भनेको है। ल अफ कन्टिन्युटी भनेको चाहिँ लाइक तिम्रो कुनै पनि कुरा प्लट गरेर राख, कुनै पनि कुरा गरेर राख भन्दाखेरि चाहिँ लाइक स्मुथेस्ट पाथलाई चाहिँ फलो गर्ने काम गर्छ है। Law of closure भनेको चाहिँ तिम्रो ब्रेनले चाहिँ कुनै पनि कुरा मिसिङ छ भने त्यसले अटोमेटिकली फिल गर्छ। यहाँ स्क्वायर होइन यो यस्तो हो, तर पनि तिम्रो ब्रेनले यहाँ फिल गरिसक्यो। ल अफ क्लोजरको अर्को के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो जहिले पनि डिजाइनिङमा के हुन्छ भन्दाखेरि कुनै मान्छेको एभ्रिथिङ बनायो त्यो। So यो भनेको चाहिँ हाम्रो ल अफ मेजरमेन्ट। त्यसपछि हामीसँग अर्को आउँछ law of figure and ground. Figure and ground भनेको चाहिँ it simply means figure and ground भनेको चाहिँ हो है। सो फिगर एन्ड ग्राउन्ड भनेको त्यो फोरग्राउन्ड र ब्याकग्राउन्डलाई अटोमेटिकली हाम्रो माइन्डले सेपरेट गरिदिन्छ। This is the main and this is the back, होइन। So this is foreground and figure and ground. And अर्को आउँछ हामीसँग law of enclosure. Law of enclosure basically means कुनै पनि बक्साभित्र केही कुराहरू छ, डिफ्रेन्ट कुराहरू छ भने हाम्रो ब्रेनले त्यसलाई सिमिलर हो भनेर चाहिँ तिनीहरू they are related भनेर चाहिँ ब्रेनलाई लिन्छ। एन्ड ल अफ कनेक्सन भनेको कुनै पनि दुइटा कुरा चाहिँ if they are connected, तिम्रो ब्रेनले के गर्छ भन्दाखेरि चाहिँ they are same भनेर लिन्छ है। सो हामीसँग भइहाल्यो। प्रोक्सिमिटी भनेको क्लोज, सिमिल्यारिटी भनेको सेम, कन्टिन्युटी भनेको सेम लाइन, क्लोजर भनेको fill in the blanks चाहिँ, अनि फिगर ग्राउन्ड भनेको फोकस कहाँ हुन्छ हाम्रो, इन्क्लोजर भनेको बक्स भनेर सम्झिने, कनेक्सन भनेको यदि लाइन छ भने there is a relation भनेर हाम्रो माइन्डले बुझेको हुन्छ है। अनि हामीसँग अर्को आउँछ data ink ratio. So data ink ratio basically यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तिम्रो बेसिक आइडिया के हो डाटा इङ्क रेसियोको भन्दाखेरि चाहिँ यसको यहाँ होइन यहाँ। So okay, so data ink ratio भनेको चाहिँ तिम्रो कुनै पनि तिम्रो कुरा प्रेजेन्ट गरिरहेछौ भने चाहिँ त्यो प्रेजेन्ट गरेको कुरामा चाहिँ डाटा इङ्क र नो डाटा इङ्क भन्ने हुन्छ है। सो तिमीले कुनै पनि बार ग्राफ प्रेजेन्ट गरिरहेछौ भने त्यसमा डिफ्रेन्ट मल्टिपल्स कुराहरू हुन्छ क्या। सपोज यो लाइनहरू भयो, अनि एक्सिस why axis भयो, यहाँ यसमा लेखेको छ, यहाँ मुनि पनि त्यो लेबल लेखिदिएको छ, यहाँ 3Dमा राखिदिएको छ। So this is the total ink. Total ink भनेको कुनै पनि कुरा प्रेजेन्ट गर्दाखेरि चाहिँ के के कुरा छ त्यो सबैले टोटल इङ्क हुन्छ। र त्यसपछि आउँछ डाटा इङ्क र no data ink. Data ink भनेको त्यस्तो इङ्क जुन राखेन भने तिम्रो त्यो डाटाको मिनिङै जान्छ। तर नो डाटा इङ्क भनेको जुन नभए पनि हुन्छ। सपोज यही बार ग्राफमा यहाँ 3D animation छ अरे, 3D animation राखे पनि त्यही हो, नराखे पनि त्यही हो, मान्छेले बुझ्छ। 3D animation हटाए पनि हुन्छ। So that is no data ink. So data ink भनेको बेसिकली त्यही हो। यहाँ मैले एक्सप्लेनमा कसरी ल्याएको छ भन्दाखेरि चाहिँ every graph uses ink. Okay, every graph सबैसँग इङ्क हुन्छ। Not all ink are useful, some shows real data, some is just for design. So हाम्रो डाटा इङ्क भनेको के भन्दाखेरि your goal is not to make it beautiful, your goal is to make it understand, make people understand है। सो त्यही हो डाटा इङ्क भनेको। र डाटा इङ्क रेसियो भनेको तिम्रो डाटा इङ्क यो पुरै पनि ग्राफमा चाहिँ तिम्रो डाटा इङ्कको रेसियो कति छ त र त्यो कुरा पत्ता लगाउने। सो डाटा इङ्क रेसियो चाहिँ तिम्रो जहिले पनि 0.5 भन्दा माथि हुनुपर्छ है। 0.5 भन्दा माथि छ भने it is good to go, or else तिमीले फेरि मिलाउनुपर्छ। एक्जाममा पनि आउने त्यही नै हो। सो यसमा के आउँछ भन्दाखेरि चाहिँ डाटा इङ्क भनेको जसले चाहिँ रियल इन्फर्मेसन देखाउँछ, यो भनेको चार्ट जङ नो डाटा इङ्क भनेको। र यसको मतलब यो होइन कि तिमीले डाटा इङ्क सबै हटाउनुपर्छ, data ink it must be balance. त्यही भएर यहाँ भन्ने 0.5 भन्दा माथि हुनुपर्छ है। सो नो डाटा इङ्क पुरै हटाउने पनि होइन। ओके, सो एक्जाममा चाहिँ तिमीले कसरी लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ यो चार्ट जङ्ग हो, यसलाई रिमुभ गर्दाखेरि केही फरक पर्दैन होला नि भन्ने यसरी राख्ने हो है। लाइक कुरा त्यहाँको कुराहरू फिगरहरूबाट रिमुभ गरिदिने हो है। अनि त्यसपछि यहाँ यसको रुल्समा के भनेको छ भन्दाखेरि चाहिँ यसको मेन फोकस चाहिँ तिम्रो के भन्छ भ्युवर्सले एक ग्लेन्समा नै तिम्रो 5 सेकेन्ड विथिन 5 सेकेन्ड त्यसले के प्रेजेन्ट गर्न सकेको खोजेको छ त्यो कुरा एक ग्लेन्समा थाहा पाउन सक्नु पऱ्यो। लेस नोइज मोर क्ल्यारिटी हुनु पऱ्यो। लेस नोइज भनेको चाहिँ रिमुभ नोइज भन्नुको कारण मैले भने नि सबै कुरा रिमुभ गर्ने होइन है। अनि अर्को भनेको रिमुभ रिपिटेड इन्फर्मेसन। यदि बार ग्राफमा यहाँ माथि पनि दिएको छ, यहाँ मुनि पनि त्यही कुरा दिएको छ भने त it is repeated, so just remove it है, रिमुभ it. Repeated कुराहरू छ भने चाहिँ रिमुभ गर्ने हो। सो एक्जाममा आउने यति नै हो, just this are the simple topic. But अब एक्जाममा कसरी आउँछ भन्ने कुरा है। सो एक्जाममा कसरी आउँछ भन्दाखेरि चाहिँ let me give you hint. Okay, so 5 मार्क्सको दुईवटा क्वेसन आउँछ र 10 मार्क्सको दुईवटा क्वेसन आउँछ है। सो 10 मार्क्सको दुईवटा क्वेसनमा ज्येष्ठ ल, एम्बिस क्वाड्रेन्ट, डाटा भिजुअलाइजेसन प्रिन्सिपल अनि डाटा इङ्क रेसियो आउँछ है। सो डाटा भिजुअलाइजेसन प्रिन्सिपल एउटा हेर्न बाँकी छ हामीलाई। सो त्यो एउटा अहिले हामी एकछिनमा हेर्छौँ अनि यो एक्जामको कस्तो क्वेसन आउँछ र कसरी गर्ने त्यो पनि हामी अहिले एकछिनमा हेर्छौँ है। सो यहाँ सरले दिनुभएको छ के कसरी आउँछ, I will just look at it and त्यसपछि चाहिँ हामी फेरि भेटौँ।